नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। मतदाता नामावली दर्ता उत्साहपूर्वक जारी। एकै दिनमा 80,456 नयाँ मतदाता थपिए। पूर्व युवराज्ञी शाहद्वारा बङ्गलामुखीको दर्शन, धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनको विश्वास। भारतमा सडक दुर्घटनामा 8 जनाको मृत्यु, अन्य 15 घाइते। र नेपाल प्रिमियर लिग NPL को दोस्रो संस्करणको तयारी पूरा। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। मधेसका प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभले आह्वान गरेको सर्वदलीय बैठक आन्दोलनरत 7 राजनैतिक दलले बहिष्कार गरेका छन्। प्रदेश प्रमुख लाभले आज आह्वान गरेको सर्वदलीय बैठक 7 दलका नेता कार्यकर्ताहरू सहभागी नभएर बैठक बहिष्कार गरेका हुन्। सर्वदलीय बैठकमा वर्तमान मुख्यमन्त्री सरोज कुमार यादव सहभागी भएकाले अन्य राजनैतिक दलले बैठक बहिष्कार गरेका हुन्। जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले असंवैधानिक रूपमा नियुक्त भई होटेलमा शपथ खाएका वर्तमान मुख्यमन्त्री सो बैठकमा सहभागी भएकाले 7 दलीय गठबन्धनले बहिष्कार गरेको बताउनु भएको छ। प्रदेश प्रमुख लाभले मधेसमा देखिएको वर्तमान राजनीतिक सङ्कट समाधान गर्ने अभिप्रायले सर्वदलीय बैठक आह्वान गर्नु परेको थियो। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नामावली सङ्कलन सुरु भएपछि नयाँ मतदाताको सङ्ख्या उत्साहजनक रूपमा वृद्धि हुन थालेको छ। सम्बन्धित निर्वाचन कार्यालयमा नामावली दर्ता गराउँदै आएको आयोगले 5 व्यवस्थापन गर्न यही कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि जैविक विवरण, फोटो तथा औँठा छाप दिन सकिने व्यवस्था गरेपछि परिचय पत्र बनाउनेको सङ्ख्या बढेको हो। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्ष्य गरेर आयोगले मतदाता नामावली र अद्यावधिक कार्य सञ्चालन गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र प्रयोग गरेर शुक्रबार राति 9 बजेसम्म 50,217 पुरुष, 30,235 महिला र 4 अन्य गरी 80,456 नयाँ मतदाता थपिएका छन्। यो सँगै निर्वाचन घोषणा भएपछि दर्ता भएका मतदाताको सङ्ख्या 2,81,129 पुगेको छ। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बजारको स्वतन्त्रलाई कुण्ठित नगरिकन बजारलाई बाटो देखाउनु पर्ने बताउनु भएको छ। वर्तमान अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले अर्थतन्त्रको चरित्र परिवर्तन भएको उल्लेख गर्नुहुँदै अब विगतमा जस्तो सरकारले दोहोऱ्याएर ठाउँ तोकिदिने परिपाटी नरहेको बताउनु भएको छ। उहाँले नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता अहिलेको मात्रै चरित्र नभएको जिकिर गर्नुभएको छ। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण लोहनीले राजनीतिक कमजोर हुँदा अर्थतन्त्र सबल हुन नसक्ने बताउनु भएको छ। अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारसँग पैसा छैन भन्ने तर भएको पैसा पनि उपयोग हुन नसक्ने स्थिति राम्रो नभएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रको मनोबल उकास्न बैंकको ब्याजदर घटाउँदै लगे पनि लगानी आकर्षित नहुने चिन्ताको विषय भएको बताउनु भएको छ। उहाँले बैंकको इन्ट्रेस्ट रेट 1 डिजिटमै आइसके पनि अझै बढी भइरहेको गुनासो आउने गरेको बताउनु भएको छ। पूर्व युवराज्ञी हिमानी शाहले ललितपुरको पाटनस्थित बङ्गलामुखी मन्दिरको दर्शन गर्नुभएको छ। शनिबार बिहान उहाँले पाटनमै रहेको कुम्मेश्वर मन्दिरको पनि दर्शन गर्नुभई पूजापाठ गर्नुभएको हो। दुवै मन्दिरमा पूजापाठ गर्नुका साथै उहाँले पाटन दरबार क्षेत्रको अवलोकन समेत गर्नुभएको छ। बङ्गलामुखीको दर्शन गर्दा मनोकांक्षा पूरा हुने तथा शत्रु नाश हुने जनविश्वास रहेको छ। पूर्व युवराज्ञी शाहले यसअघि पनि देशभरका विभिन्न शक्तिपीठ तथा मन्दिरहरूमा नियमित रूपमा पूजा आराधना गर्दै आउनुभएको छ।
उहाँले हिमानी ट्रस्ट मार्फत स्वास्थ्य, शिक्षा र विपद व्यवस्थापन जस्ता क्षेत्रमा आम नागरिकलाई सहयोग पुर्याउँदै आउनुभएको छ। ट्रस्टले हालसम्म हजारौं विपन्न परिवारलाई राहत वितरण गरेको छ भने महिला सशक्तिकरण र बालबालिका शिक्षा कार्यक्रममा विशेष जोड दिइएको छ। धनुषाको मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्याको आरोपमा प्रहरी जवान शम्भु यादव पक्राउ परेका छन्। भोज खाने विषयमा विवाद हुँदा प्रहरी जवान यादवले हिजो वडा अध्यक्ष यादवमाथि गोली प्रहार गरेको थियो। प्रहरी नायब उपरीक्षक गणेश बमले सो जानकारी दिनुभएको छ। घटनामा केही व्यक्ति घाइते समेत भएका छन्। घाइतेको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ। वडा अध्यक्षलाई गोली प्रहार गर्ने यादव धनुषा प्रहरीमा कार्यरत रहेका र थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक बमले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। मतदाता नामावली दर्ता उत्साहपूर्वक जारी, एकै दिन 80,456 नयाँ मतदाता थपिए। पूर्व युवराज्ञी शाहद्वारा बङ्गलामुखीको दर्शन, धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनको विश्वास। भारतमा सडक दुर्घटना हुँदा 8 जनाको मृत्यु, अन्य 15 जना घाइते। र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी पूरा। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जेनजी आन्दोलनका क्रममा चितवनका विभिन्न सरकारी कार्यालयमा तोडफोड आगजानी गर्ने 28 जना पक्राउ परेका छन्। फोटो र भिडियोका आधारमा उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। पक्राउ परेका मध्ये 12 जनालाई हाजिरी जमानीमा छाडिएको छ भने 16 जनालाई हिरासतमै राखेर अनुसन्धान गरिरहेको एसपी गोविन्द पुरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका मध्ये केही यसअघि विभिन्न अपराधमा संलग्न भएको समेत पाइएको छ। पक्राउ परेका मध्ये 7 जना व्यक्ति पहिले नै विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भई सजाय भुक्तान गरेका व्यक्ति रहेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको दक्षिण पश्चिम राज्य महाराष्ट्रमा आगो लागेको ट्रकले धेरै सवारी साधनहरूलाई ठक्कर दिँदा 8 जनाको मृत्यु भएको छ। अन्य 15 जना घाइते भएको स्थानीय प्रहरीले बताएको छ। दुर्घटनामा मुम्बई बेङ्गलुरु राष्ट्रिय राजमार्गमा महाराष्ट्रको पुणे जिल्लाको नवले पुलमा भएको हो। घाइतेहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी पूरा भएको छ। नेपाली क्रिकेट सङ्घ क्यानले आज पत्रकार सम्मेलन गर्दै मङ्सिर 1 गतेदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। पहिलोपटक एनपीएल लाइट फ्लाई लाइट मुनि हुन लागेको छ। पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइएको क्यानका सचिव पारस खड्काले बताउनु भएको छ। एनपीएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलो संस्करणकै कायम राखिएको सचिव खड्काले जानकारी दिनुभएको छ। पहिलो संस्करणको विजेता जनकपुर बुल्सले 1 करोड 10 लाख राशिको पुरस्कार सहित उपाधि जितेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली याक्सले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख पाएको थियो। पत्रकार सम्मेलनमा क्यानका कोषाध्यक्ष पदम खड्काले एनपीएलमा 15 करोड 30 लाख प्रायोजकबाट आउने अपेक्षा रहेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। मतदाता नावली दर्ता उत्साहपूर्वक जारी, एकै दिनमा 80,456 नयाँ मतदाता थपिए।
पूर्व युवराज्ञी शाहद्वारा बङ्गलामुखीको दर्शन, धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनको विश्वास। भारतमा सडक दुर्घटनामा 8 जनाको मृत्यु, अन्य 15 जना घाइते। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको तयारी पूरा। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।